स्वर सम्राट नारायण गोपाललाई सम्झेर एउटा गीत गाउनुहोस्। उहाँ त हाम्रो बिचमा हुनुहुन्न।
हुनुहुन्न। ओहो, उहाँको गीत चाहिँ म सुन्छु। मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ, उहाँ पनि गायक हो नि।
एम बरालको गीत दाइको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरिणको चाल समथिङ।
देख्नुभयो त, यस्तो ताल छ नेपालका सिङ्गरहरूको। अनि देश कसरी उँभो लाग्छ हजुर, कसरी लाग्छ देश उँभो? कोही सिङ्गर यस्ता छन् इन्टरभ्यू दिन जान्छन् अनि त्यहाँबाट नारायण गोपालको गीत चिन्दैनन्, रामकृष्ण ढकालको गीत चिन्दैनन्, रामकृष्ण ढकालको भन्दै यम बरालको गाइदिन्छन्, यम बरालको भन्दै कसको गाइदिन्छन् हो। अनि अब यस्ता मान्छे ट्रोलको शिकार नभए कस्ता हुन्छन् त? अब दुर्गेश थापालाई मात्रै के लिनु, अब ऋषि धमला स्वयंलाई पनि हेरौँ न, अब रामकृष्ण ढकालको गीत हो कि होइन, याम बरालको हो कि होइन, नारायण गोपालको गाएको हो कि होइन भनेर बिचमा प्रश्न खडा गर्न सक्थे नि, छैन। अब त्यो होइन, तपाईँको गर्लफ्रेन्ड चाहिँ छ कि छैन त्यो आज चाहिँ जनता जान्न चाहन्छन् अरे। अब हामीलाई दुर्गेश थापा गर्लफ्रेन्ड छ कि छैन भनेर हामीलाई कुनै त्यो सरोकार छैन, हामीले सोधेका पनि छैनौँ, हामीलाई चाहिँदैन पनि, हामी जान्न चाहँदैनौँ क्या सर। यस्ता कुरा नगर्नुहोस् होइन। तपाईँले प्रश्न गर्ने शैलीमा चाहिँ नि एकदम त्यो तपाईँको भर्जिनिटी फुट्या छ कि छैन, तपाईँको के भएको छ कि छैन, वाहियात वाहियात प्रश्न सोधेर जनता जान्न चाहन्छन् भनिदिने, जसमा भ्युज बढाइदिने युट्युबमा टिभीमा अब सबैलाई देखाइदिने हावा हावाको। यत्रो ठुलो नेता भयो कि अरे पत्रकार भइसकेपछि त अलिकति देशको बारेमा राम्रो राम्रो नेताहरूलाई ल्याएर खडा गर्नु, राम्रो राम्रो विषयको कुरा गर्नु, त्यो पनि गर्छन् गर्न त बुढाले। तर यो अहिले चाहिँ लास्ट लास्टमा आएर कलाकारलाई ल्याउँदै बोलाउँदै होइन, फलानुको गर्लफ्रेन्ड छ कि छैन, ढिस्कानाको गर्लफ्रेन्ड छ कि छैन। दुर्गेश थापा त अब सिधै माथि नै पुगेको हो, हामी पनि अलिकति अलिकति दुःख गऱ्यो भने उहाँसँग पुग्ने रहेछ, मलाई थाहा भइसक्यो 100%। किनभने अब एउटा सिङ्गर भएपछि आफ्नै गीत त अब लिरिक्स बिर्सिन्छन्, आफ्नै गीतको अब कस्तो त्यो ट्युन त्यो बिर्स्यो कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा भनेको त्यो गीत, त्यो इन्टरभ्यू हेर्नु पहिला तपाईँ, उसले कस्तो गाएको छ त्यो गीत। न त मैले अब ए फ्यानहरूले मलाई गाली गर्लान् के गर्लान् त्यो मलाई मतलब भएन, किनभने सही ढङ्गले गाउनु पऱ्यो नि त, हामीलाई त त्यो चाहिएको हो नि त। नारायण गोपालको गीत भन्दै अब भक्तराजको गाइदिने, यम बरालको भन्दै अब रामकृष्णको गाइदिने, अनि त्यो तरिकाले हामी मान्छौँ। त्यत्रो माथि पुगिसकेको, त्यत्रो ट्रेन्डिङमा आइसकेको भिडियो बनाउने मान्छेले अलिकति त जान्नु पर्यो नि आफ्नो क्षेत्रमा के छ, आफ्नो क्षेत्रमा अब महान महान हस्तीहरूले कस्तो योगदान गरेका थिए, उहाँहरूको कस्तो गीतहरू छ के छ, त्यति पनि थाहा हुँदैन हेत्तेरिका। अनि यो पाराले त चल्दैन हजुर। अनि अब ट्रोलको शिकार अब दुर्गेश थापालाई मात्रै जिम्मा नदिउँ, हाम्रो अब दिपाश्री निरौला मेरो अब दिदी नै पर्छ है, अब राजेश हमाललाई महानायक होइन भन्दिनँ। अब यत्रो 3 करोडले मानिरहेको अब उसले होइन भन्दैपछि अनि खनिँदैन नि त बिचरा, अब घरबाट निस्किनु भएको छैन अरे, डिप्रेसनमा गएन अरे भन्दै थियो अस्ति दिपक राजगिरीले। हुन त त्यो अब के हो थाहा छैन होइन, तर पनि जो जस्तो लाग्यो मलाई चाहिँ खास चाहिँ अब डिप्रेसनमा गइहालेको होइन होला, तर बिल्ला चाहिँ घोर भयो। वर्षा राउत कहिले ट्रोल हुन्छन्, कहिले पूजा शर्मा ट्रोल हुन्छन्, अब ट्रोलको शिकार हुन्छन्। किनभने अब विकास क्षेत्र कतिवटा थाहा छैन, प्रदेश नम्बर कतिवटा थाहा छैन, अब आफ्नै देशको जिल्लाको बारेमा थाहा छैन, अनि कसरी चाहिँ त्यहाँ पुगे जस्तो लाग्छ क्या। कहिले दुर्गेश थापा, कहिले दिपाश्री निरौला, कहिले वर्षा राउत, कहिले पूजा शर्मा, अनि नेपालमा चाहिँ अनि अञ्जली अधिकारी, ए अञ्जली अधिकारीलाई पनि बिर्सेछु मैले। अस्ति अञ्जली अधिकारीको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि उहाँलाई चाहिँ पत्रकारले के भनेर सोधेको थियो भने तपाईँको रिलेसनसिप स्ट्याटस के छ भनेर सोध्दा, म त त्यस्तो स्ट्याटसहरू के राख्दिनँ, म त फेसबुकमा हल्का के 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 छ कसो छ भनेर स्ट्याटस राख्ने हो, गीत सङ्गीत टिकटक चाहिँ ज्यादा युज गर्छु रिलेसनसिप स्ट्याटस भन्दा पनि। अरे बाबा अलिकति त इङ्ग्लिस सिक, अलिकति त चाहिन्छ हौ तिमीहरूको लाइनमा इङ्ग्लिस चाहिन्छ। एउटा राम्रो मान्छेले आएर सोध्छ, पत्रकारले सोध्छ, भो न बाबा भो, नेपाल त्यसै सकिएको होइन रहेछ, म त के भन्नु र खोइ। अनि त्यही भएर धेरै हिरो हुने काम छैन हेर केटा हो होइन, राम्ररी गर, राम्ररी सिक, अनि गर इन्टरभ्यू दियो, जान्नु न तान्नु सिधै गएर बस्थ्यो। अनि त्यहाँबाट मलाई त जे आउँछ, म फेरि दुर्गेश थापाको पुरा एटिट्युड हेर न अब कस्तो छ भने सिधै गएर म उहाँको गीत सुन्छु अरे, अब लु गाउन त भन्दा। अनि अञ्जली अधिकारीले अस्ति नै के भन्दै थियो, म कपिल शर्मा भनेको कपिल लामाको सोच हेर्छु म, अरे नेपालको त्यो मुन्द्रेको कमेडी क्लब नहुँदाखेरि कपिल लामा सो कम हेर्न सो कम भएको छ भनिन्छ। त्यो के अरे मुन्द्रेको कमेडी स्टार्ट भएदेखि कपिल लामा सो मैले हेर्न बन्द गरिदिएँ अरे। भेजा खराब हो क्या मेरो, यस्तै हुन्छ है। अब अरू के भन्नु है, अब मलाई त बेइज्जत गर्ने मन त थिएन है, अब आफै बेइज्जतीको अब भागीदार बन्छ, मेरो के भन्नु छ र है। यस्तै हो, यस्तै यस्तै भिडियोहरू चाहिँ म ल्याउँछु अब भन्ने बाचा गर्दै अब भोलिको भिडियो चाहिँ के हुन्छ भने मोस्ट केटीहरूलाई बनाएर भिडियो बनाउँछु। केटीहरूले कस्तो केटाहरूलाई चोइस गर्छ, फेसबुकमा केटीहरूले कति कति चटक देखाउँछ, के कस्तो चटक देखाउँछ, कतिवटा केटा चाहिँ उनीहरूले च्याट लिस्टमा राख्छ अनि कतिवटा केटालाई चाहिँ अनि त्यहाँबाट प्रपोज गर्छ या त एक्सेप्ट गर्छ होइन। केटीहरूको चटकको बारेमा भोलि भिडियो लिएर आउँदैछु। हेर केटीहरू, सबै केटीहरूले विचार गर्नु, मेरो भिडियो हेर्नु, अनि तिमीहरूले मैले भनेको भिडियो अनुसार तिमीहरूले गरेको हो कि होइन, त्यो 100% म्याच गरेन छ भने मेरो नाम पनि मनोज होइन। ल अहिलेलाई भने बाई।